राम्रो लाग्यो, रमाइलो लाग्यो।
रमाइलो लाग्यो? यो ठाउँबाट चाहिँ यता बोराबाँध जान्छ, हजुरहरूले हेर्नुहोला। हेर्नुहोला यहाँ जलशयन गरिरहेको छ। अहिले चाहिँ हामी बोराबाँधमा आइपुगिसकेका छौँ। हेर्नुहोला दर्शकवृन्द, यहाँ चाहिँ यसरी बोराबाँधमा चाहिँ उहाँहरू चाहिँ जलयात्रा गर्दै हुनुहुन्छ। यसरी पर्यटकहरू, आन्तरिक तथा बाह्य पर्यटकहरू चाहिँ आइराख्नु भएको छ। यहाँ चाहिँ बोराबाँधमा यहाँ चाहिँ हेर्नुहोला, साह्रै नै रमाइलो छ। हेर्नुहोला पर पनि पारि पनि। कहाँबाट आउनुभयो आन्टी?
हामीहरू लक्ष्मी मार्गबाट आएको।
हजुर, लक्ष्मी मार्गबाट। यहाँ होइन जलयात्रा गर्नुभयो, कस्तो लाग्यो?
हजुर, बहुत राम्रो लाग्यो, रमाइलो लाग्यो।
जलयात्रा गर्नुभयो, रमाइलो लाग्यो? परिवारै आउनुभएको?
हजुर हजुर,
ए हजुर हजुर, पहिलोपटक आउनुभएको हजुर?
भोलि हामी फर्किन्छौँ।
ए ल ल ल, हुन्छ, हस्, राम्रो फर्केर जानु होला है, घुमेर जानु होला।
हजुर।
हुन्छ, हस्, हुन्छ। हेर्नु होला जलयात्रा माथिसम्म हुन्छ यहाँनिर। सबैजनाले रमाइलो साथ यहाँ जलयात्रा गर्नुभएको छ। यसरी चाहिँ यो बोराबाँधमा चाहिँ आउनुभएको छ। दर्शकवृन्द हेर्नुहोला, यहाँ चाहिँ पर्यटकहरू यसरी घुम्न आउनुभएको छ बोराबाँधमा चाहिँ। हजुरहरूले देख्न सक्नुहुन्छ, एकदमै रमणीय रहेको छ। हजुरहरूले पनि जलयात्रा गर्नुहुन्छ भने यसरी आउन सक्नुहुन्छ है। हजुरहरूले यहाँ आएर चाहिँ जलयात्रा गर्न सक्नुहुनेछ। एकदमै रमणीय रहेको छ यो ठाउँ चाहिँ। हेर्नुहोला, सबैजना आफ्नो परिवारका साथमा आउनुभएको छ। उहाँहरूले चाहिँ यसरी टिकट काट्दै हुनुहुन्छ। यहाँ चाहिँ जलयात्रा गर्नुहुनेहरूले प्रति व्यक्ति 250 रुपियाँ तिरेर चाहिँ जलयात्रा गर्न सक्नुहुनेछ। हजुरहरू पनि आउनुहोला आफ्नो परिवारका साथमा। हजुरहरूले न्यु इयर कहाँ मनाउनुहुन्छ भन्दाखेरि यहाँ बोराबाँधको यो क्षेत्रमा आएर चाहिँ हजुरहरूले आफ्ना परिवारका साथमा घुमफिर गर्न सक्नुहुनेछ। त्यसै गरी नानी बाबुहरूसँग जलयात्रा पनि गर्न सक्नुहुनेछ। आफ्नै स्वदेशमा नै यस्तो रहेको छ जलयात्रा गर्ने ठाउँ। हेर्नुहोला, साह्रै नै रमणीय रहेको छ है यो ठाउँ। हेर्नुहोला, यहाँ नानीहरू टिकटक बनाउँदै हुनुहुन्छ। टिकटक बनाउनेको पनि उस्तै रमणीय रहेको छ। र हजुरले जलयात्रासँगै जलयात्रा चाहिँ जेट बोटमा गर्नुहुन्छ नि, त्यसै गरी जेट बोटसँगै यहाँ डुङ्गा काठको डुङ्गा पनि रहेको छ। हजुरले यो डुङ्गामा चढेर पारी रिसोर्टमा पनि जान सक्नुहुनेछ। डुङ्गामा चढेको कति अरे भाइ? 100 रुपियाँ। ए, जेट बोटमा चढ्नुभएको हजुरले प्रति व्यक्ति 250 तिर्नुहुन्छ भने यो काठको डुङ्गामा जलयात्रा गर्नुहुँदाखेरि हजुरले चाहिँ 100 रुपियाँ तिर्नुपर्ने हुन्छ। हजुरलाई त्यो पनि जानकारी दिएका छौँ हामीले दिव्य रोशनी च्यानल मार्फत चाहिँ। अवश्य पनि आफ्नो परिवारका साथमा आउनुहोला भन्न चाहन्छु। आज चाहिँ मौसम अलिक धुम्मिएको मौसम छ, किनभने पानी पर्ला पर्ला जस्तो पनि छ। यहाँ आज चाहिँ सूर्य चाहिँ त्यति देखिएको छैन, सूर्यास्त त्यति नदेखिएको अवस्था छ। अरू बेला हो भने चाहिँ एकदमै रमणीय हुन्छ है यो ठाउँमा। सूर्यास्त भएको बेलामा चाहिँ एकदमै रमणीय देखिन्छ यो ठाउँ चाहिँ। हेर्नुहोला, सबैजना आउनुभएको छ, आमा बुवाहरू पनि आफ्नो परिवारका साथमा आउनुभएको छ। यसरी यो फोटो खिच्ने ठाउँ पनि रहेको छ, ठाउँ ठाउँमा यसरी राखिएको छ। यहाँ चाहिँ झुला पनि रहेको छ है, हजुरले यहाँ पनि तस्बिर लिन सक्नुहुनेछ। यहाँ हाम्रो भाइको यहाँ झुला राख्नुभएको छ, हजुरहरूले पनि यहाँ आएर खिच्न सक्नुहुनेछ। यहाँ चाहिँ बालुवामा पनि कुद्नका लागि हजुरले देख्न सक्नुहुन्छ। विशेष गरी विदेशहरूमा मात्रै देखिने यो एटिभी चाहिँ यहाँ चाहिँ अब बोराबाँधमा पनि आइपुगिसकेको छ। हजुरले पर्यटकहरूले चाहिँ आगन्तुकहरूले यहाँ पनि सैर गर्न सक्नुहुनेछ। हजुर
मेरो नाम चाहिँ चन्दन चौधरी हो।
ए हजुर हजुर, यो बारेमा बताइदिनु न, यो एटिभीको बारेमा कति लाग्छ?
हजुर, यो अब हाम्रो घन्टा भन्नाले पनि छैन होइन, हामी चाहिँ 3 राउन्ड दिएको छ अनि 500 लिने गरेको छ।
ए हजुर हजुर, 3 राउन्डको यो वरिपरि है, प्रति व्यक्ति 500।
हजुर हजुर, यो वरिपरि। हजुर, अब सानो नानीहरू चाहिँ पाइयो होइन, अब ठुलो नानीहरूको लागि चाहिँ छैन अझै।
हजुर, ए हजुर, ए हजुर हजुर, पर्यटकहरू
मान्छेहरू कति आइराख्नु भएको छ पर्यटकहरू?
आउनुभएको छ अहिले त्यति खासै चाहिँ छैन,
हजुर,
सुरुवाती दिनमा।
योभन्दा अगाडि थियो। त्यही पनि शुक्रबार र शनिबार चाहिँ अलिक राम्रै आउँछ। अहिले त त्यही पनि यसो 800 900 1000 पुगिरहेको हुन्छ।
ए हजुर, ए दिनमा हजुर,
हजुर, अरू दिन चाहिँ अब शुक्रबार शनिबार चाहिँ अब 2000 3000सम्मको मान्छेहरू आइरहनु।
ए हजुर हजुर हजुर। अनि सुन्नुहोस् न, यो होइन बोराबाँधमा पहिले चाहिँ निकै नै भाइरल भएर धेरै देखिन्थ्यो नि, अहिले चाहिँ अलिक कम जस्तो लाग्यो मलाई, के हो कारण?
हजुर, होइन अब यस्तो हो, अब यो अहिले 6 महिना जति भइसक्यो है, अब चलेको चलै छ, सबै राम्रै छ।
हजुर, ए हजुर, ए हजुर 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 हजुर,
अहिले अब अलिकति सुविधाहरू पनि भन्दाखेरि अब हावाहुन्डरी आइरहेको छ, सबै भत्केको पनि छ अहिले।
ए हजुर हजुर, ए हजुर हजुर, ए हो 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 हो,
अब मौसमले पनि अलिक साथ दिएको छैन, त्यो पनि हो। अब मौसम यस्तो कालो छ, अब यहाँ के हावाहुन्डरी पनि आयो भने कहाँ जाने यतिखेर। अब सबै अलिक पर्यटकहरू पनि खासै विकास छैनन्, त्यसैले चाहिँ।
ए हो हो हो, हजुर हजुर, हो एकदम। अब होइन यहाँ अब प्रदेश सरकारले पनि होइन यो क्षेत्रलाई चाहिँ अब पर्यटन वर्षको रूपमा चाहिँ अब होइन यो पर्यटन भ्रमण वर्षको रूपमा चाहिँ यो ठाउँलाई चाहिँ बोराबाँधलाई पनि टार्गेट गरेको छ होइन, घुम्नु आउनुपर्छ भनेर होइन, आन्तरिक तथा बाह्य पर्यटकहरूलाई।
हजुर हजुर, होइन हाम्रो दाइहरू पनि अब फेरि यो एटिभीको दाइहरू अरू पनि यहाँ 1 महिना लाग्छ होला, सामान अझै ल्याउनु हुँदैछ।
हजुर, ए ए हजुर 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 हजुर, हो हो हो,
हाम्रो यो प्याराग्लाइडिङहरू भन्छ होइन, यो पानी बोर्डहरू दाइहरूको प्रोसेस हुँदैछ, अब 1 महिना लाग्छ होला सायद, त्यसको लागि पनि गरेछ।
हजुर हजुर, हजुर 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 हजुर, हो हो।
अनि दाइहरूले अब निकै गर्नुभएको छ त्यो दाइहरू यो एटिभीको मालिक।
सुन्नुहोस् न, प्रदेश सरकारले चाहिँ के गर्दै हुन्थ्यो यो ठाउँमा चाहिँ जस्तो लाग्छ हजुरलाई?
अब प्रदेश सरकारले त अब अवलोकन गरिदिँदा राम्रो हुन्थ्यो सबै चिजको।
हजुर, हो हो हो,
अब यहाँ हुन त अब यहाँको जस हाम्रो समिति बसन्त दाइ हुनुहुन्छ अध्यक्ष, यस अब सकेसम्म धेरै नै गर्नुभएको छ यहाँ होइन।
हजुर हजुर हजुर, हो हो हो,
अब बिजुलीको पोलहरू ल्याइदिएको छ, वाइफाईहरू गरिदिनु भयो, सबै नेट, खानेपानी, टोइलेट बाथरुम सबै।
हो हजुर हजुर हजुर
अब स्थानीय सरकारले पनि हेर्दै भए अझै राम्रो हुन्थ्यो नगरले है।
हजुर हजुर
अब यसमा के छ त्यो अलिक दाइहरूलाई नै थाहा होला यो विषयमा, अब मलाई पनि खासै त्यति छैन होला है।
हजुर हजुर हजुर, हो हो
अब यही भन्दै म बिदा चाहन्छु।
हजुर। जस्तै अब अलिकति थप्छु है, जस्तै होइन अब आर्थिक देशको आर्थिक पाटो भनेको होइन एउटा पर्यटन क्षेत्र पनि हो नि त।
हजुर हजुर
हजुर युवाहरू लाग्नुभएको छ नि त यो क्षेत्रमा, भनेपछि हजुरहरूलाई पनि युवाहरूलाई पनि प्रोत्साहन स्वरूप होइन यसो होइन प्रदेश सरकारले पनि बजेटहरू विनियोजन गर्दै हुन्थ्यो यो क्षेत्रको लागि, प्रमोटको लागि जस्तो लाग्छ लाग्दैन हजुरलाई?
हजुर हजुर हजुर, अब लाग्छ त्यसको लागि दाइहरूले पनि धेरै पहल गर्नुभएको छ हाम्रो एटिभीको
हजुर हजुर, ए हजुर हजुर,
मालिकहरू होइन, अब गर्नुभएको छ। उतो त्यो दाइहरू पनि कुदिराख्नु भएको छ। अब धेरै चिज यो ठाउँलाई गर्ने अझै भन्ने चाहना गरेको छ दाइहरू।
ए हजुर, हो हो हो, हजुर
दाइहरू कुदेको कुदै छ, दाइहरू पनि अहिले हुनुहुन्न, दाइहरूले अब छोडेर जानुभएको छ होइन।
हजुर हजुर, ए हजुर ए हजुर हजुर, हुन्छ।
अनि मैले नै हेरिरहेको छु, त्यही हो।
अमूल्य समय दिनुभयो, धन्यवाद हजुरलाई। हजुर। यो बोराबाँधमा चाहिँ यहाँनिर हेर्नुहोला, चटपटे, कुल्फी लगायतका यसरी पसलहरू पनि रहेको छ। यहाँ पनि आय आर्जनको लागि निकै नै राम्रो स्रोत रहेको छ यो पर्यटन व्यवसाय चाहिँ। र स्थानीय तथा प्रदेश सरकारले पनि यतातिर ध्यान केन्द्रित पार्नुपर्छ।